नमस्ते सम्पूर्ण साथीहरू, स्वागत छ यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म धेरै समयपछि मैले अनबक्सिङ भिडियो लिएर आएको छु। दुईवटा नोन कम्पनीबाट मैले दुईवटा सामान अर्डर गरेको थिएँ, एउटा साउन्ड कार्ड फुल सेट र अर्को चाहिँ डाइनामिक माइक छुट्टै मैले अर्डर गरेको थिएँ। यो माइक चाहिँ एकदमै पावरफुल माइक हो। यसलाई चाहिँ सिङ्गल पिस डाइनामिक माइक हो। यसको प्राइस सुन्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ है। यो दुइटै सामान चाहिँ म यही भिडियो मार्फत अनबक्सिङ गर्नेछु। र धेरै साथीहरूले सोध्नुहुन्छ कि तपाईँ स्टुडियोको जस्तो ट्र्याकहरूमा अनि तपाईँले त्यस्तो मिठो आवाज मिठो साउन्ड चाहिँ कसरी भिडियो बनाउनुहुन्छ भन्नुहुन्छ क्या सबैजनाले है। त्यही भएर विशेष रेकर्डिङ हुने भनेको यही साउन्ड कार्ड र माइक है। आज म यसलाई अनबक्सिङ गरेर पनि टक्क लाएर मिलाएर पनि यसको हामी चाहिँ सबै टेस्ट गर्नेछौँ आज यही भिडियो मार्फत है। एउटा दुईटा धुनहरू पनि सुन्नेछौँ हामी है, बाँसुरी धुन। अनि यसमा फुल सेटमा के कति आउँछ। पहिला चाहिँ मेरो साउन्ड कार्ड B8 मात्र हो, B8 मात्र नाम भएको। अहिले चाहिँ B8S plus S भयो नि त। B8S चाहिँ मैले लिएको छु र माइक म चाहिँ आज यो अनबक्सिङ गर्न गइरहेको छु। ओके, अब हामी अनबक्सिङ गर्छौँ। ओके, म पहिला साउन्ड कार्ड नै अनबक्सिङ गर्छु है त। ठुलो नै, यसमै धेरै सामान पनि आउँछ। त्यो माइक चाहिँ सिङ्गल पिस हो, त्यसलाई एकछिनमा हेरौँला है। तपाईँले हेर्न सक्नुहुन्छ नोन अनि त्यसपछि मेरो नाम लेखेको छ है, जुन आफूले अकाउन्ट खोलेर चाहिँ अर्डर गर्दा चाहिँ नाम यहाँ आउँछ है। धेरै राम्रो साउन्ड कार्ड पनि एकदमै राम्रो भएकोले सामानहरू पाइन्छ अहिले चाहिँ। हिसाबमा सबै पेपरहरू सुरुमा यो रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। ए यो सेट आउँछ। चाहिँ रिटर्नै गर्नु पर्ला जस्तो भयो मलाई चाहिँ। यो काम छैन, फाइदा छैन यो चाहिँ। यो चाहिँ हामी चार्ज गर्छौँ। ओके गाइज, यो चाहिँ जस्तो मैले अर्डर गरेँ त्यस्तो आएन, त्यही भएर चाहिँ मैले चाहिँ यसलाई अब रिटर्न गर्दैछु होइन। अब यसको ठाउँमा फेरि अर्को अर्डर गर्नेछु है। हुन त यो बिग्रिएको चाहिँ छैन कि, तर सेम सेम सामान आयो क्या, सेम सेम आयो क्या। यो B8 नै हो, अनि त्यसपछि यो पनि B8 नै हो, सेम सेम सामान आयो कि। त्यही भएर हो, त्यही भएर चाहिँ यस्तो हुन्छ क्या कहिलेकाहीँ यो अनलाइन सिस्टम पनि लास्टै झ्याउ के। अब चाहिँ 2-3 दिनमा मेरो पैसा पनि फिर्ता आउँछ। मैले सबै मलाई चाहिँ थाहा थिएन यसको सिस्टमहरू। उतापट्टि एकजना मेरो एजेन्ट छ कि, त्यसलाई चाहिँ थाहा थियो है, अनि त्यही भएर त्यसलाई लगेर गइदिएको। अब चाहिँ यो सामान जस्तो आएको थियो अब त्यस्तै प्याकिङमा राखिदिनु पर्यो होइन। के ओके, अब चाहिँ म माइकतिर जाँदैछु। यो माइक चाहिँ कस्तो भने चाहिँ यसलाई चाहिँ एउटै पिस छ है। यसमा चाहिँ यो माइकलाई चाहिँ यसको प्राइस सुन्नुभयो भने चाहिँ तपाईँ पागल हुनुहुन्छ होला है। यो एकदमै पावरफुल माइक हो है। यसलाई चाहिँ 180 रेल परेको है। चार्जसँग चाहिँ 180 रेल परेको। यसको प्राइस 175 हो, चार्ज चाहिँ 5 रेल लियो है। म चाहिँ यसलाई अनबक्सिङ गर्न गइरहेको छु, हेरौँ है त। एकदमै पावरफुल माइक हो यो चाहिँ है। अब हेर्न सक्नुहुन्छ है, यो उल्टोबाट देखाउँछ, यो सेल्फी अगाडिबाट भन्दा सुर भनेर लेखेछ है। दामी छ। हेरौँ अब भित्र के के आउँदो रहेछ यसमा चाहिँ होइन। खोल्न पनि नजानेको हो कि के हो यार मैले।
त होला। ओके, ओके, अब चाहिँ यो भित्र अझै अर्को रहेछ यार, अझै। अब यसलाई चाहिँ एकदम पावरफुल, दामी छ। यसमा चाहिँ यो माइक भयो भनेपछि डाइनामिक माइकको चाहिँ तार यस्तो आउँछ है। अनि टक्क लाएर यो चाहिँ माइक चाहिँ हाल्ने ठाउँ रहेछ है। यो भयो, एउटा जोड्ने भयो माइक चाहिँ। अनि त्यसपछि चाहिँ यसले चाहिँ टक्क लाएर माइक खोलौँ है त। ए महँगो सामान त भयो नि, अनि लास्टै दामी प्याकिङ चाहिँ दामी नै छ है। यस्तो हुन्छ है, यो चाहिँ यस्तो हुन्छ, माइक हाल्ने स्ट्यान्डमा हाल्ने हो होइन। एकदम पावरफुल, एकदमै बबाल माइक हो नि त यो, हेर्न सक्नुहुन्छ। ओके, अब मैले अनबक्सिङ गरिहालेँ है त। मान्छेले अब कस्तो भन्छ, यहाँ चाहिँ फेरि के आएको छ है, यी यहाँ ए यसको ब्याग पनि रहेछ हो, यी लेदरको हो, आमामामा है, यी हेर्नु न कस्तो दामी छ। ब्याग पनि पो आउने रहेछ है। अनि यसमा कागजपत्रहरू आउने रहेछ है। अनि यत्रो महँगो भइसकेपछि त अनि आइहाल्छ नि, यसको सबै कागजहरू आउने रहेछ। अब यसमा आफूले अब हेर्ने हो, पढ्न सकिन्छ है। यो चाहिँ धेरै नै यसको धेरै नै क्षमता भएको माइक हो कि, एकदमै पावरफुल माइक चाहिँ हो है। ओके, अब हामी चाहिँ अब यसलाई चाहिँ हामी अब टेस्ट गर्नेछौँ।
ओके, अब चाहिँ हामी माइक चेक गर्न गइरहेको छौँ है, कतिको पावरफुल छ है त। मैले यहाँ जोडेको छु। यसको सेटमा जुन आउने त्यो स्ट्यान्ड चाहिँ यहाँ मिलेन, त्यही भएर चाहिँ यो पहिलाको साउन्ड कार्डको उसमा चाहिँ हालेको छु है। एकदमै पावरफुल माइक। म अलिकति इको पनि बढाउँछु है त। ओके, इको बढाएँ, कटिको छ। अब चाहिँ म कोसिस गर्छु है त सी स्केल बाँसुरी चाहिँ है। ओके, के हो टुक टुक भइरहेको छ त यार, अलिकति नमिलेर हो कि क्या हो। ओके, पावरफुल नै छ माइक चाहिँ है। ठिकै छ, ठिकै लाग्यो मलाई चाहिँ।
के चेकिङ भइसक्यो है। यो चाहिँ एकदम पावरफुल माइक है। ल त हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। सबैजनाले नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।